आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाका लागि पत्रकार अर्जुन कुमार अधिकारीले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। दाङको राप्ती गाउँपालिका 8 बिजौरी निवासी पत्रकार अधिकारीले दाङ क्षेत्र नम्बर 1 बाट आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। पत्रकार अधिकारीले नेपाल कम्युनिस्ट पार्टी वामपन्थी र नेकपा संयुक्तको एकल सिफारिसमा दाङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फको उम्मेदवारी घोषणा गर्नुभएको हो। मंगलबार राप्ती गाउँपालिका 4 मौरीघाटमा पत्रकार सम्मेलनको आयोजना गरेर उम्मेद्वारको घोषणा गर्नुभएको हो। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा क्रियाशील पत्रकारहरूको छाता संस्थाको रूपमा रहेको राप्ती प्रेस मञ्चका अध्यक्ष समेत रहनुभएका अध्यक्षले बढ्दो राजनीतिक व्यथिति र भ्रष्टाचारका विरुद्ध आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ।
खास गरी देशमा भएको व्यापक भ्रष्टाचारको विरुद्धमा हो र देशको व्यतिथिको विरुद्धमा हो। र मैले जितिसकेँ भने, प्रतिनिधि सभामा मैले जितिसकेँ भने नीति नियमहरू धेरै अपुरा अधुरा छन्, तिनीहरूलाई भरपूरक तरिकाले समायोजन गर्ने प्रयास गर्नेछु र गरिब, किसान, मजदुर, आम जनसमुदाय, उत्पीडित वर्गहरूलाई उत्थान गर्नेछु।
मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ताको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा बोल्दै पत्रकार अधिकारीले आफू निर्वाचित भएको खण्डमा भुइँ मान्छेहरूको आवाजलाई जोरदारका साथ उठाउने र कानुनमा समेत भुइँ मान्छेका हक अधिकारको लागि आफू पदमा रहे पनि नरहे पनि गरिब र निमुखाको आवाज निरन्तर रूपमा उठाउने बताउनुभयो। पत्रकार अधिकारी हाल नेकपा वामपन्थीको केन्द्रीय महासचिव रहनु भएको छ।